लिङ्सेबुङ मेन रोडदेखि लगभग 1.5 किलोमिटर कच्चा बाटो खन्ने काम आजदेखि शुरू भएको छ। विनय तामाङपन्थी गोजमुमोका रिम्बिक लोधोमा समष्टि सभापति नोर्देन शेर्पाको प्रमुख आतिथ्यमा थालिएको यो काम पार्टीको निजी कोषबाट गरिएको हो।
आज यसरी हामीले समष्टि कार्यकर्ता लगायत अन्य हाम्रो दाजुभाइ सम्पूर्णलाई यसरी हामी निम्त्याएर यसरी हामीले उद्घाटन गरिरहेका छौँ र हामी आशा राख्दछौँ ताकि यसरी यो बाटो आउने दिनहरूमा अझ नै पक्कै भएर जान्छ भन्ने पूर्ण विश्वास छ। र त्यसरी नै हाम्रो महासचिव उपसभापति त्यसरी नै पनि माल्यार्पण खादा अर्पण गरिदिनु। अनि त्यस ल विशेष गरेर हाम्रो।
म तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ फेरि यहाँ यस्तो हुनसक्छ, अब तपाईँहरू यतिजना आउनु भएको छ, अब यहाँ जेसिबी खडा छ, अब यहाँ आज यहाँ मेरो हातमा कैँची पनि छ, रिबन पनि एकदम छ, अब यो काटेकै यहाँ सुरु भयो भनौँ न है। तर कतिको मनमा होला सायद यो सरकारी योजना, सरकारी कोषबाट यो जिटिएको कोष या त अन्य कुनै विभागबाट यो सायद बाटोको पैसा कोष राशि आवन्टन भयो होला भनेर तपाईँलाई सायद यो कतिजनालाई त्यस्तो पनि भएको होला। तर यो सरकारी कोषबाट यो बाटोको कुनै स्किम पास चाहिँ भएको छैन, बुझ्नुभयो? यो चाहिँ तपाईँले याद गरिराख्नुहोस्। फेरि कतिले भन्छ होला अरे यो त फेरि भोलि दिनमा अलकत्रै भएन, यहाँ त यस्तो रिबन काटेको थियो, यो के जस्तोको त्यस्तै भयो भन्ने हुन्छ नि। तर यहाँ चाहिँ के भयो भनेदेखि यहाँ तपाईँहरूको जो गाउँवालाले जति यहाँ हाम्रो पूर्ण सिंह दाजुहरू, यहाँ महेश भाइहरू, यहाँ भाइहरूले जति हामीलाई बताएअनुसार यहाँ भाइहरू आउनु भएको थियो। अब यहाँ चाहिँ तपाईँले पहिला अब यो एनर्जिएसबाट जुन बाटो तपाईँले गाउँसम्म लाने प्रयास गर्नुभएको थियो, अब यहाँनिर एउटा ठुलो ढुङ्गा थियो है, त्यसले अब तर यहाँ गाडी चल्ने योग्य चाहिँ अहिलेसम्म भएको थिएन लागि चाहिँ है। अब गाडी कुद्ने योग्यको चाहिँ यो समयमा है, यो सुखौरो महिनासम्म चाहिँ गाडी कुद्ने योग्यको एउटा बाटो चाहिँ होस् है भनेर चाहिँ उहाँको एउटा इच्छा थियो गाउँवालाको। त्यसले गर्दाखेरि आज हामीले त्यही पुरा गरिदिनु। अस्ति एउटा यहाँनिर ब्रेकर लगाएर त्यो ढुङ्गालाई तोड्ने प्रयास भयो है, त्यसको काम सिद्धिएपछि चाहिँ आज चाहिँ तपाईँको यो जेसिबी लगाएर चाहिँ यो जेसिबीले चाहिँ तपाईँको फर्दर रहेको है यो क्लियरेन्स गर्नु, जहाँ जहाँनिर अब यो के अरे गाडी कुद्ने योग्यको छैन, चढाउ छ है, अलिकति फराकिलो बनाउनु, यो सबै कार्यहरू गरेर जान्छ। अनि पछिबाट चाहिँ हामीले यसको पहल, विभागीय पहल चाहिँ गरिसकेका छौँ। अनि यो फाइल पनि मोटामोटी तपाईँको झन्डै झन्डै 2 करोडको बजेटमा एउटा फाइल पनि रेडी भएको छ। यस्तो होइन कि विभागीय पहल केही भएको छैन यसलाई भनेर त्यस्तो पनि होइन है। सायद सम्भव हो भने अब यो गाउँवालाको राम्रो एउटा भाग्यमा छ भने योपालि यो बाटो फते पनि हुनसक्छ, अलकत्रे रोड। अब हामी त चाहन्छौँ कि हरेक गाउँमा सबैको बाटो नै पास होस् भनेर, एकैचोटि पास होस् भन्ने नै हाम्रो चाहना छ नि त जति सक्दो। तर अब रिम्बिक लोधोमा क्षेत्रमा मात्रै सबै स्किम जति पनि विकासको योजना त आउनु सम्भव छैन। 45वटा समष्टिमा नै त्यो विकासको योजना समान रूपले नै जानुपर्ने हुन्छ नि, जिटिएको जो कोष आवन्टन हुन्छ है। त्यसले गर्दाखेरि र हामीले पहल गरिदिएका छौँ। अब हामीले त्यो गर्ने विभागीय पहल गर्ने काम हामीले गर्छौँ है। तर आजको दिनमा चाहिँ तपाईँहरूलाई यो बाटो चाहिँ एकदम गाडी कुद्ने योग्यको चाहिँ अनि तपाईँले उपभोग गर्न सकोस् है। र यहाँ गाउँवालोले गाडीमा अब सामान लानु है, आफ्नो जति पनि फसलहरू छ त्यसको लागि सुविधा होस्, बिमारी हुने मान्छेहरूलाई है त्यो सुविधा होस्, स्कुले नानीहरूलाई यो बाटो भएर जानु सुविधा होस् भन्ने हेतुले चाहिँ आज हामीले यो जेसिबी लाउने जमर्को चाहिँ तपाईँलाई पार्टीको तर्फबाट चाहिँ हामीले तपाईँहरूलाई चाहिँ दिएको। अनि यो दिएको समयमा चाहिँ हेर्नुहोस्, अब अहिले नै यो काट्ने जति यो बाटोको लागि चाहिने जमिन चाहिँ अहिले तपाईँले उपलब्ध गराइदिन्छ। यो चाहिँ गाउँवाला। बाद बाँकी चाहिँ यही बाटो नै तपाईँको पास हुने हो। विभागीय पहलबाट जुन चाहिँ हुन्छ, जिटिएको कोषबाट जुन चाहिँ बाटो पास हुन्छ, यो बाटो नै पास हुने हो। त्यसले गर्दाखेरि यसलाई सम्झिने चाहिँ यो नै फुल एन्ड फाइनल बाटो हो हाम्रो भनेर चाहिँ अहिले चाहिँ निर्धक्कसँगले जो जमिन दिनु चाहनेले पनि सङ्कोचित नभवनेले होइन, बाटो चाहिँ राम्रो होस् न, ठुलो होस्, फराकिलो होस् है, चौडादार होस्, यस्तो बाटोको लागि चाहिँ तपाईँले एउटा गाउँवाला सबैले मिलेर यो चाहिँ एउटा यो कार्यालय चाहिँ तपाईँले सम्भव गरिदिनुहोस् है। त्यति नै छ मेरोबाट, अरू अन्य त केही पनि छैन है। ल यो कन्फ्युजन यस्तो हेऱ्यो कि जस्तो हाम्रोमा कतिवटा गाउँहरूले यस्तो राम्रो बाटो खनेको छ, जस्तो आज तपाईँ फेन्सेटारमा हेरेर जानुभयो भने अब भिर गाउँहरूतिर अब आज गाडी कुद्ने योग्यको छ, हेर्नुहोस् गाडी मजाले जानु सक्ने छ होइन। तर कतिवटा गाउँमा जेसिबीहरू हालेको छ तर गाडी चाहिँ कुद्दैन। जस्तो तपाईँ मान्नुहोस् तपाईँहरूकै जस्तै, जस्तो पहिलाबाट पनि तपाईँहरूले प्राइस गर्नुभयो नि, तर यो गाडी कुद्ने योग्यता भएन। फेरि आजको दिनमा फेरि यसलाई अब फेरि मर्मती गरेर यसलाई राम्रो फराकिलो बनाएर लानु पर्दैछ होइन। तर अब चाहिँ तपाईँले फेरि हालेर फेरि गाडी नै कुद्नु नै सकेन भने चाहिँ लम्बाइ दूरी ताकेर चाहिँ केही फाइदा छैन। हामी तपाईँहरूले निर्धक्कसँगले तपाईँहरूको जहाँसम्म गाउँलाई समेट्ने हिसाबमा आजको दिनमा लानुहोस्। तपाईँले 1-1.5 किलोमिटर कति छ जति काटेको छ राम्रोसँगले लानुहोस्। हामीले सङ्कुचित मन गरेको छैन हो, ठुलै मन गरेको छ। अब तपाईँले जेसिबी दिएपछि तपाईँको आजदेखिको यस्तो हुन्छ नि त, जेसिबी त लाग्छ, तर दिनको चाहिँ हामीले यो जेसिबीको भाडाको रूपमा पार्टीको खजानाबाट 10,000 रुपियाँ दिनमा हाम्रो पैसा लाग्छ पार्टीको। यो चाहिँ तपाईँले दुःख चाहिँ बुझिदिनुपर्छ, किनभने धेरै जग्गामा कस्तो छ भन्दाखेरि चाहिँ अब अहिले घरि यताबाट काट्नु दिँदैन, उताबाट काट्नु दिँदैन, जब काट्दै गएपछि चाहिँ त्यसले गर्दाखेरि 1 घन्टा 2 घन्टा लस्ट हुँदा पनि त्यसले के हुन्छ भन्दाखेरि एक दिनमा हुने काम चाहिँ अब 2 दिन 3 दिन लाग्यो भने त अब दिनको त 10,000 रुपियाँ खर्च छ नि त है। त्यो चाहिँ तपाईँहरूले बुझिदिनुहोस्। अब।
अब राम्रै गरिदिनु भयो हाम्रो रोड भनेर एकदम हामी खुसी।
यता खुसी। अब बुढी मान्छेहरूले लगाममा रासन ल्याउँदा असिन पसिन ल्याउँदा गाँठे टक्कै पुग्दा कति अब शान्ति।
खुसी होला।
हातमा गारा भिजेको फुत्तै निकालेको बराबर एकदम बराबर बुट राम्रो राम्रो भयो नि।
हुन्छ।